अनि छुरी चाहिँ यो वारपार यो मुटुको छेउ वारपारै पुरै पछाडिसम्म वारपार भएको छ।
भनेपछि वारपारै
घाइतेलाई चाहिँ घिसार्दै त्यो सिटीमा हालेर लगिसकेको रहेछ, लगिसकेको।
अघि लगिसकेको रहेछ। कता लगेको रहेछ बुवा?
निस्किँदाखेरि यति यो चाहिँ उसलाई चाहिँ ढुङ्गाले किची किची मारेर ढुङ्गा
ए ढुङ्गाले किच्याएरै मार्यो।
भित्र हेर्दा त केटो त एकदम खुने खुन छ, दुनियाँ पुरा गइसकेकै होला। मलाई त गइसक्यो।
मारो मारो ऐया भन्दैछ। अनि मलाई ठ्याक्कै देख्नुभयो र आँट गरेर उहाँले भन्नु आफ्नो रिलेसनमा बसेको एकजना महिलालाई छुरा हानेपछि बच्चा मऱ्यो, ऊ चाहिँ बाँच्यो। धेरै पटक यो त अब पाँचौँ छैटौँचोटि अब यो पटक्केमा परिसकेको, पहिला पनि अब 6 वर्षमै उक्सेर आयो। साथीलाई नै अब अगाडिबाट लगेर ठ्याक्कै मेन रोडमा गएर ढुङ्गाले किची किची मारेको हो।
भनेपछि यहाँको जो मृतकलाई चाहिँ ढुङ्गाले किच्याएर मार्यो हत्याराले।
अघिल्लो पहिलो पटक
ए अघिल्लो पटक हत्याराले।
अब त्यस पछाडि पनि अब छुरा प्रहार गर्ने अरू साथीहरू अब धेरैचोटि चाहिँ ऊ चाहिँ कारबाहीमा परेको, पटकेमा परेको। र त्यस पछाडि उसले चाहिँ आफ्नो रिलेसनमा बसेको एकजना महिलालाई छुरा हानेपछि बच्चा मऱ्यो, ऊ चाहिँ बाँच्यो, महिला चाहिँ बाँच्यो, बच्चा चाहिँ गयो।
महिला चाहिँ बाँच्यो।
हेर्नु त्यस्तो केस। अनि त्यसमा बिचमा चाहिँ करिब करिब यो 6 महिना जति हराउने अनि आउने र अब पुलिस प्रशासनले पनि अब कारबाही गर्ने लाने, अब अनि तुरुन्तै अब कसरी हुन्छ ऊ अब त्यहाँबाट मुक्त भएर आउने।
ठ्याक्कै बुवा हत्याराको नाम चाहिँ के हो अहिले यहाँ जो मृतक हुनुहुन्छ उहाँ बुवा पनि आउनुभएको छ, उहाँको छोराको नाम त कुशल दाहाल है।
सुभाष तामाङ, हजुर, कुशल दाहाल रहेछन्। अब ऊ चाहिँ 21 वर्षको।
यो घटना कसरी घट्यो यहाँनिर, ठ्याक्कै कसरी घटना घटेछ बुवाहरूले थाहा पाउँदा?
यो चाहिँ अब मैले अहिले भर्खरै अब हिजो जानकारीमा आउँदाखेरि अपुष्ट रूपमा के थाहा पाएँ भने यो चाहिँ एउटा यिनीहरूको अब आउने जाने अब साथीहरूको एउटा सञ्जाल छ। अनि ऊ चाहिँ अब एउटा मोबाइलको केस भन्ने कुरा सुन्यो होइन। अब उहाँको मृतकको बुवा पनि यहीँ हुनुहुन्छ, पीडित मान्छे। र त्यो मोबाइल चाहिँ मैले सुन्नमा आउँदा केटाहरू चाहिँ अब म यसलाई सिद्ध्याइदिन्छु, मेरो मोबाइल लगो भनेर 2-3 दिनदेखि अगाडि कुरा भएको रहेछ।
भनेपछि मोबाइल चाहिँ कसले लगेको?
मोबाइल चाहिँ कुशल दाहालले लगेको रहेछ, उसको मोबाइल रहेछ।
कुशल दाहालले। ए अँ हजुर हजुर हजुर।
अनि अब के थियो लेनदेन हिसाब किताब के थियो होइन। अनि अब हिजो चाहिँ यस्तो यो चाहिँ योजनाबद्ध ढङ्गले तयार पारेको रहेछ। 3-4 जना आउने अनि एउटा निगुरो टिप्ने शैलीले या वरिपरि छिमेकीहरूमा चाहिँ थाहा पाउँछन् भनेर उनीहरू निगुरो टिप्दै र उसलाई चाहिँ 3 बजे भनौँ सायद दिउँसै उसलाई बाँधेर भित्र राखेको रहेछ कुशललाई चाहिँ।
ए भनेपछि कुशललाई चाहिँ
उसलाई कसले ल्यायो कसरी ल्याएपछि भित्र बाँधेको छ। त्यहाँ अहिले तारहरू सबै उसलाई करेन्ट लगाएको जस्तो पनि देखिन्छ होइन।
भनेपछि चिचियाको अवस्था केही बुझिएन बुवा?
यो त यस्तो यस्तो त्यहाँ केही सुनिँदैन। र अचानक ठ्याक्कै 5:30 बजेपछि म यहाँ 4:30 बजे म आफ्नो घरमा आएँ। म आइसकेपछि ठ्याक्कै एकजना हाम्रो सुखदेवजीको भाउजू या चाहिँ हिँड्ने या केही आवत जावत भइरहन्छ नि त, र अचानक उहाँले एउटा हिम्मत गर्नुभएछ, आवाज कसरी त्यहाँ छेउमा गएर सुन्नुभएछ, मारो मारो ऐया भन्दैछ। अनि मलाई ठ्याक्कै देख्नुभयो र आँट गरेर उहाँले भन्नुभयो, सर सर उत्रिनु न, यहाँ मान्छे मारो ऐया कि ऐया भन्दैछ भनेपछि म दौडेर तल आउँदाखेरि केही देखिनँ। अब यहीँ रहेछ भन्ने कुरा भएपछि त अब म यहाँभित्र पस्ने कुरा भएन होइन। फेरि गएँ, अब म माथि टाढो चढेँ मोबाइल, अनि मोबाइलमा ठ्याक्कै मैले मोबाइलमा फोन गरेपछि हाम्रो सही साहेब हुनुहुन्छ चुडामुनि, अनि उहाँलाई मैले फोन गरिसकेपछि ठ्याक्कै उठाउनु भयो। अनि यहाँ चाहिँ हामीले पटक पटक पहिला यस्तो छ है भनेर जानकारी मैले त्यहाँको इन्सपेक्टरसँग पनि गरेको, पुलिस प्रशासनसँग पनि कुरा भइरहन्थ्यो र गस्ती गरिराख्यो नि मेरो आवाज सुन्नु उहाँ तुरुन्तै आउनुभयो। म माथिदेखि म तेस्रो तलाबाट तल झर्दाखेरि पुलिसको भ्यान आयो, एकैचोटि हामी यहाँ छापा मार्यौँ क्या।
यहाँ छापा मार्दा कस्तो अवस्था थियो त्यति बेला कुशलको?
छापा मारिसक्दाखेरि ब्लडहरू यहाँ सिटी रहेछ, यहाँ स्कुटी रहेछ, त्यो कतिखेर गइसक्यो र त्यो मान्छेलाई चाहिँ घाइतेलाई चाहिँ घिसार्दै त्यो सिटीमा हालेर लगिसकेको रहेछ, लगिसकेको।
अघि लगिसकेको रहेछ। कता लगेको रहेछ बुवा?
निस्किँदाखेरि यति यो चाहिँ प्री प्लान बनाएर चाहिँ अनि इमर्जेन्सी त्यो गोदावरीमा छोडिदिएर उनीहरू आरामले अब पानी खाने तिर्खा लाग्यो भनेर अलिक तलतिर चिसो पनि खाएको
पानी खाँदै निस्केको।
ओ चिसो खाएको रे भन्ने
आरामले। अनि यो चाहिँ लडेको लडेको भन्दै त्यहाँ अब त हल्ला खल्ला भयो हस्पिटलमा। अब पुलिस प्रशासन यिनीहरूलाई पुरै थाहा छ नि त, अब छापा मार्छ भनेपछि यिनीहरू टक्क गोदावरीदेखि दक्षिण साइडतिर लागेछन्।
भनेपछि इन्डियाको बोर्डरतिर लाग्यो।
अब यिनीहरू कहाँ अब होइन, यिनीहरूको एउटा सञ्जाल छ, कहीँ बसायो होला लुकाउ, यिनीहरूको त ठुलो गिरोह छ। अब जसमा चाहिँ अब यहाँ त्यसरी हामीले त्यहाँ पुगिसक्दाखेरि पुलिस प्रशासन सबै छापा मार्दाखेरि उनीहरू हराइसक्यो।
भनेपछि कतिजना आएका थिए यहाँ, के बुझ्नुभयो बुवाले?
यहाँ चाहिँ करिब 4-5 जना रहेछन्।
4-5 जनाको चाहिँ टोली अहिले।
यहाँ 4-5 जनाको जमात। ऊ चाहिँ अब मेन ऊ त बोस भइहाल्यो, उसले चाहिँ यता सेल्टी भन्छ ऊ त्यस्तो राखेर नि त टक्क त्यो राखेर उता यता, अनि त्यो केटाहरू बाहिरभित्र ए हाम्रो छिमेकीहरू यहीँ छन्, पुरा त्यो निगुरो घरिघरि टिप्ने अरे, बाहिर निस्किने निगुरो टिप्ने, यता पनि निगुरो टिप्न पठाउने, यस्तो स्टाइलले भने।
ए सेन्टी राखेर। अनि
अनि आयो, अनि त्यहाँदेखि भित्र अनि जब त्यो जुन त्यो महिलाले चाहिँ अनि आवाज चिच्याएको सुनेर मलाई उनले आवाजले सर मार्यो मान्छे भनेर अनि मैले इलाका प्रशासन अनि मात्रै फोन गरेपछि नभए आरामले भित्र त्यो हिजो लास ननिकाल्ने थियो यिनीहरूलाई होइन, आरामले भित्रै अब राति कतिखेर के यो योजना रहेछ थाहा नपाउने।
भनेपछि भित्रै थुनेको भए थाहा नपाउने।
तर यो चाहिँ अचानक अब त्यो आवाज आइसकेपछि उनीहरूले चाहिँ अब विकल्प चाहिँ तुरुन्तै हस्पिटल लाने नि उसलाई अब यहाँ लास छोड्नुभन्दा अब यो मान्छे यहीँ गइसकेको भनेर यहाँ जुन मैले त प्रहरी फोन गरेर यहाँ वरिपरि हेर्नेले त त्यो हेर्दाखेरि सिटीमा हाल्दाखेरि घिसार्दै ऊ यहीँ गइसकेको थियो, ला यहीँ गइसकेको।
लास यहीँ गइसक्यो,
चोट चाहिँ के केमा लागेको थियो कुशलको?
चोट यहाँ अब छुरा मैले हेरेँ प्रत्यक्ष, मैले फोटो पनि खिचेको छु। उहाँ अङ्गभङ्ग सबै चोट पटक पटक जहाँसुकै छ, घुँडाहरू सबै थिलथिलो छ होइन।
अच्छा अच्छा।
अनि यो आग्लो जुन भित्र छ त्यो आग्लोले कुटिएको रहेछ, त्यो आग्लोभरि ब्लडै ब्लड छ अहिले त्यहाँ हेर्न सकिन्छ। अनि उसलाई चाहिँ अनि छुरी चाहिँ यो वारपार यो मुटुको छेउ वारपारै पुरै पछाडिसम्म वारपार भएको छ त्यो।
भनेपछि वारपारै
अनि त्यहाँ अब हेर्दाखेरि त्यहाँ हिजो त मैले पनि गएर त्यो इमर्जेन्सी वार्डमा पसेर मैले पनि हेरेँ, म त्यहीँको भन्दा हाम्रो सही साहेब पनि भित्र गएर हेरौँ भनिसकेपछि त्यो मैले फोटो पनि खिचेर ल्याएँ। र त्यो होइन गइस एकदम
त्यो अवस्था कस्तो थियो त्यति बेला हेर्दाखेरि कुशलको अवस्था?
यहीँ गइसकेको छ
मान्छे त
ए भन्छ यहीँ नै गइसकेको थियो।
भने
यहाँ चाहिँ के भने स्थानीय भएको त्यहाँ बहु हल्ला हुन्छ भनेर त्यहाँको अब त्यहाँबाट चाहिँ तुरुन्तै रेफर उता लाइफ लाइनमा गरिदिएको मात्रै हो।
ए बुवा चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला? छोरा कुशल यता?
म घरमा थिइनँ, म काम गरिरहेको थिएँ कि काम गर्दाखेरि म त 5:30 भएको थियो।
ए अँ अँ
5:30 बजे अनि मैले सुन्दा अनुसार मेरो बुढीले के भन्यो भने छोरो आइरहेको थियो, 3 बजे आएको थियो अरे। अनि 3 बजे आउँदाखेरि उसले चिया पानी खायो अरे।
अँ अँ
अनि चिया पानी खाएर गयो। अनि उसले हेरी पनि अरे, चिया पानी खायो अनि खाएर गयो।
अँ अँ अँ
अनि जाँदाखेरि मलाई त थाहा थिएन।
अँ
अनि थाहा नहुँदाखेरि अनि मैले चाहिँ अब यहाँ 5 बजे छोडेँ, 5:30 बजे छोड्दाखेरि मेरो बुढी गएँ, बाबा गाई दुहुनु पर्दैन भने, दुहुनुपर्छ, ल अब म हिँडिहाल्छु, अब जाउँ भने। अनि गएँ, जाँदाखेरि गाई दुहिरहेको थिएँ। गाई दुहुँदा ओर्दा रोटी बनाउँदै थियो, बुढियालाई हुँदैन थियो। रोटी बनाउँदाखेरि अनि त्यो भाइ आयो, त्यो जुन अहिले उ गरेको भाइ त्यो आयो। त्यो भाइले आउँदाखेरि दाजु तपाईँको छोरो सिरियस छ भन्यो। अनि सिरियस छ भने मरोस् कि बाँचोस् भने मैले। अनि मलाई फेरि अलिक एकछिनमा माया लाग्यो। अनि मैले भने साइकल निकालेँ, आफै साइकल निकालेर गएँ। गएर जाँदा उसले चाहिँ त्यो भाइ चाहिँ सफारी लिएर आएको थियो। अनि सफारीमा त्यो भाइले पैसा दियो। पैसा दिँदाखेरि अनि अलिक अलिक अगाडि जाँदाखेरि अनि मलाई यसो सोचेँ, यो भाइलाई सोध्नुपर्छ पक्का यसले थाहा पाउँछ को केटा हो के हो भने। अनि मैले त्यसलाई सोधेँ, भाइ के लफडा हो भनेको, मोबाइलको लफडा हो भन्यो। अनि को केटो भनेको, खोइ के मगर के मगर भन्दै थियो। अनि मैले भने ए ठिक छ, कहाँ हो त्यसको घर भने, ए व्यापार सङ्घ हो भने। ए त्यसो भए व्यापार सङ्घबाट हो भने ठिकै रहेछ भने। अनि म यहाँ गोदाबारीमा आएँ। गोदाबारीमा आउँदाखेरि त केटो त भित्र उसमा राखेको रहेछ। भित्र हेर्दा त केटो त एकदम खुने खुन छ, दुनियाँ पुरा गइसकेकै होला। मलाई त गइसकेको जस्तो लागेको थिएन। पुलिसहरूले के अरे डक्टरहरूले बाहिर तपाईँ बाहिर निस्किनु भने। अनि गार्डले भन्यो होइन उहाँको बुवा हो, उहाँलाई भित्र जान दिन्न भने। भित्र गएर हेरेको त केटो यो रहेछ। अनि तपाईँ यहाँबाट दमक लानु भन्यो। अनि दमक लाँदाखेरि दमकमा के भन्यो भने डक्टरले तपाईँ यहाँ किन ल्याउनु भएको भने, मैले ल्याउनु होइन, मलाई त उहाँबाट मलाई यहाँ पठाउनु भएको, म त्यसैका लागि यहाँ अब अनि म यहाँ आएको, नभए त म डाइरेक्ट उसभित्र लगिसकेपछि अनि डक्टरले भने तपाईँ को हो भन्नु भन्यो, म उहाँको बुवा हो भने। ए तपाईँ छोरो गइसक्यो भन्यो, ए हो र भन्यो, उहीँ उतै गइसकेको रहेछ भन्यो। अनि तपाईँले अहिले जुन कुरो गर्नु यहीँ गएको रहेछ क्या यो मान्छे।
दर्शकबिन हामी सँगै रहनु होला। यति बेला हामी मोरङको यो उर्लाबारी बजारदेखि केही मासतिर छौँ। यो एउटा घरमा चाहिँ बुवाको आफ्नै छोरा कुशललाई चाहिँ यहाँका स्थानीय सुभाष लामा नामबाट चाहिँ चिनिने एकजना व्यक्तिले चाहिँ विभत्स तरिकाले हत्या गरेर यो घरभित्र फालिदिन्छन् र उपचार गर्ने क्रममा हस्पिटल लान्छन् र कुशलको अन्तिममा हस्पिटलमै मृत्यु हुन्छ। यहाँ उहाँको आफ्ना आफन्त पनि आउनुभएको छ, यहाँ सरहरू हुन्छ, छिमेकीहरू हुन्छ, सबैसँग हामी कुराकानी गर्छौँ। हामी सँगै रहनु होला। नमस्ते, यहाँलाई स्वागत छ। तपाईँको नाम भन्नु त?
बिन्ता दाहाल।
कुशलको को हुनुहुन्छ?
म हजुरआमा।
कुशललाई हत्या गर्ने हत्याराको नाम त
सुभाष लामा भन्ने कुरा आएको छ, म चिन्दिनँ उहाँलाई। सुभाष लामा भनेर यहीँ अहिले जानकारी छ।
के थियो सुभाषको पहिला के थियो यस्तो बानी बेहोरा हुन्छ नि उहाँको, कस्तो थियो?
अहिले सुन्दा चाहिँ उहाँ पहिलेदेखि नै यस्तै अरे, पहिले पनि मान्छे मार्नु भएको भन्ने कुरा आएको छ। यथार्थमा मलाई त थाहा छैन, सर हुनुहुन्छ नजिकै एकदम सटेर रहनुभएको, उहाँले सबै कुरा यथार्थ अघि बताइसक्नु भएको छ। मैले चाहिँ जे सुने अहिले यहीँ आएर सुनिरहेको छु। हिजो बेलुका सुन्ने बित्तिकै म पनि गोदावरी हस्पिटल आएँ। त्यहाँ आउँदाखेरि बच्चा उता लगिसकेको जानकारी पाएपछि हामी बेलुका एउटा गाडी लिएर 7-8 जना फेरि हामी बिएनसी गयौँ। बिएनसी जाँदा घटना घटिसकेको भन्ने भइसकेपछि हामीले त्यहाँ फ्रिजरमा राखेर बेलुका 11:30 बजे राति हामी उर्लाबारी आइपुगेका छौँ।
हत्याराको अवस्था के छ? हत्यारा पक्राउ परेको छ कि छैन?
अहिलेसम्म पक्राउ परेको जानकारी पाएको छैन।
के छ सर, यहाँ हत्यारा चाहिँ अहिले फरारै रहेको र उसँग रहेका कतिजना पक्राउ परे?
अहिले अपुष्ट रूपमा जुन त्यो मृतक नै भनौँ अब कुशल दाहालसँग जुन सिटीमा गएको छ उसलाई चाहिँ राति नियन्त्रणमा प्रहरीले लिएको छ।
केटो
ऊबाट पक्कै पनि जानकारी हुन्छ र जुन हाम्रो कुख्यात जुन त्यो अपराधी जो भाइ थियो त्यसलाई चाहिँ अहिलेसम्म पक्रेको छैन। उद्योग वाणिज्य टोल विकासको उद्योग वाणिज्य सँगसँगै जोडिएको घर,
यी भित्रै हानेर
यो घर हत्याराकै यो भनेपछि को कोसँग बस्थे उनी यहाँ हत्यारा?
सटेको घर, हत्याराको घर, एक्लो एक्लो छोरा हुन्।
एक्लो मान्छे।
उनको आमा भनेको बोली छ लाटी हुन् होइन, र आमा चाहिँ अब यसरी पटक पटक साथीभाइ धेरै आउने हुँदाखेरि यो जब कारागारबाट छुटेर पहिला पटक पटक परेको हुँदा अनि आमा बस्न नसक्ने र आमालाई चाहिँ दिदी बहिनीहरूले लिएर जाने र ऊ एक्लो र उनको बुवा चाहिँ डम्बर तामाङ भन्ने हो जो चाहिँ कान्छी आमा लिएर ऊ चाहिँ बाहिर धेरै पहिला सानै बच्चा।
ए उनी फरार छन्। जेल कतिपटक परेका हुन् यो मान्छे?
यो अहिलेसम्म पाँचौँ पटक भइसक्यो, पाँचौँ पटक,
योसँग पाँचौँ पटक भयो भनेपछि यो कुशललाई मारेपछि उनी पाँचौँ पटक जेल पर्दैछन्, छैटौँमा।
पाँचौँ, अब छैटौँमा पर्दैछ, छैटौँसम्म।
भनेपछि योभन्दा अगाडिको उसको चाहिँ कस्तो कस्तो क्रियाकलापमा जेल परेका थिए?
फर्स्टमा यो विद्यार्थी जीवनदेखि नै उच्छृङ्खल भन्ने हामीले सुन्यौँ र साथीलाई छुरा प्रहार गरेर करिब 6 महिना त्यहाँ पनि जेल बसेको। त्यसबाट उक्सेर आइसकेपछि अलिकति वयस्क अवस्था हुँदै गएपछि घरमा आमासँग रहँदै गयो र यो पशुपति बोर्डिङ इङ्ग्लिस बाल्यकाल यसको त्यहाँ बितेको छ। र त्यस पछाडि आएर उसले चाहिँ साथी अब यहाँ बस्ने हाम्रो नजिकै यहीँको छिमेकी भाइलाई चाहिँ बेलुका गिटार बजाउने बस्ने सँगै सुत्ने भाइलाई अगाडि लगेर चाहिँ यो मधुमल्ला रोडमा ठ्याक्कै घरको अगाडि उसलाई चाहिँ ढुङ्गाले किची किची मारेर ढुङ्गाले किचेर मारेपछि ऊ फेरि आएर घरमै सुतेको।
ए ढुङ्गाले किच्यारै मार्यो।
4 बजे पुलिसले नियन्त्रण गर्दा उसलाई चाहिँ अब हामीले पनि थाहा पायौँ र त्यो केसमा चाहिँ ऊ किटानी सायद यो हाम्रो टोल विकास संस्था लगायत त्यो समाजले नै यस्तो भनेर हामीले जानकारी गरेर ऊ 6 वर्षमै निस्केर आयो।
6 वर्षमा निस्क्यो,
निस्केर आइसके पछाडि फेरि उसले पटक पटक मान्छेहरू कुट्ने काट्ने सामान्य मान्छे मरेको थियो र एउटा रिलेसनमा बस्ने जुन लेडिज थिइन्, अब रिलेसनमा बस्ने मेरो श्रीमती मैले भर्खर बिहे गरेँ भन्छ, प्रेग्नेन्ट भइसकेपछि उसलाई छुरी हान्यो। उसलाई छुरी हानिसकेपछि बच्चा आमा बाँच्न सफल भइन्, बच्चा चाहिँ मऱ्यो।
बच्चा मऱ्यो,
अब त्यो केसमा पनि ऊ 6 महिना जति केस लाग्यो। अब यो बिचमा 1 वर्ष चाहिँ ऊ घरमा बस्दै आउने, यस्तै खाने बस्ने साथीहरूसँग सामाजिक सञ्जालमा घोलमेल हुँदै रहँदै आएको थियो र त्यस पछाडि यसले अहिले आएर चाहिँ एकदम ठुलो घटना घटायो।
कुशललाई हत्या गर्यो, घरभित्रै हत्या गरेर मारेर फालिदियो।
कुशललाई अहिले हत्या गर्यो घरभित्रै, एकदम यो प्री प्लान साथ उसले चाहिँ यो गरेको रहेछ। र यस्तो अचम्म यो छिमेकीहरूलाई दिउँसो अब आउने जाने यहाँ बस्थे खान्थे कसैलाई पनि थाहा भएन कि एउटा चिच्याको आवाज आइसकेपछि एकचोटि चिच्याको आवाजले मात्रै उसलाई थाहा भयो, नभए यो भित्रै उनीहरूले चाहिँ गुपचुप गर्ने थियो होला, राति के गर्ने थियो होला मजाले।
भित्र कोठामा थियो।
भित्र
दर्शक पनि हामी सँगै रहनु होला। कुशल दाहालको हत्यारा अहिले फरार रहेको भन्ने चाहिँ कुरा जानकारी गराइरहनु भएको छ यहाँ स्थानीय सरले। र उनी चाहिँ जो हत्यारा थिए सुभाष लामा, उनी चाहिँ बारम्बार चाहिँ उनी जेल जीवन पनि कैद भएको र जेलबाट निस्किन बित्तिकै पुनः फेरि चाहिँ कुशल दाहालको चाहिँ हत्या गरेर उनी फरार रहेको भन्ने भनाइ छ। दर्शक पनि हामी सँगै रहनु होला। कुशलको आफ्ना आफन्तसँग गरेको पनि कुराकानी हामी ल्याएर आउनेछौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला।
उद्योग वाणिज्य टोल विकास संस्थामा हामीले पटक पटक त्यहाँको इन्सपेक्टरसँग पनि जानकारी गरेको, पुलिस प्रशासन सबैलाई थाहा छ, गस्ती पनि गर्ने। तर अब यिनीहरू गस्ती गर्दाखेरि आनन्दले सेप अब यस्तो छ तपाईँको यो घर फिल्म शैलीको छ, यहाँबाट यहाँ गेट ताला लगाएको हुन्छ, मान्छे यहाँबाट जान्छ, उताबाट यस्तो निस्किने ठाउँ छ एकैचोटि, यो त सुरुङ छ यहाँ, यस्तो आनन्द छ, यहाँबाट पस्दा मान्छे कहाँ पुगिसक्छ त्यस्तो भित्र त्यस्तो छ।
थाहै छैन भित्र।
र त्यहाँभित्र कुट्यो मान्छे केही पनि थाहा हुँदैन, त्यस्तो छ त्यहाँ। त अहिले भित्र गएर हेर्नु तपाईँ कति त्यहाँ त ब्लड र कति रस रस। अहिले हामी भित्र पसेर हेरौँ, अहिले एउटा मिडियाहरू सबै साथीहरू, यही घरै यही हो, उसको आफ्नै घर हो, उसको घरै आफ्नो हो। र ऊ।